धरान उपमहानगरपालिकाको ४, ५, ६ र २० नम्बर वडालाई कृषि पकेट क्षेत्रको रूपमा विकास गरिँदै लगेको छ। तर कृषकले लगाएको बालीमा किराको प्रकोप नियन्त्रणका लागि कसैले गम्भीरतापूर्वक नलिँदा कृषकहरू मारमा परेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर ६ का किसान विगतका वर्ष झैं यस वर्ष पनि मकै बालीमा लाग्ने फौजी किराका कारण आजित बनेका हुन्। वर्षेनी फौजी किराको प्रकोप बढ्दै जाँदा किसानको मेहनत खेर जाने गरेको छ। मकै बालीमा फौजी किराको समस्या बढ्न थालेपछि यहाँका किसान चिन्तित भएका छन्। वैशाख अन्तिम साताबाट मकैमा फौजी किराको प्रकोप बढेको हो। स्थानीय सरकार धरान उपमहानगरपालिका वडा नम्बर ६ ले मकै लगायत फलफूलमा लाग्ने किराको प्रकोपका विषयमा कृषकहरूसँग जानकारी लिएर औषधि वितरण गर्दै आएको छ। प्राविधिक सङ्घको समन्वयको कमी, बजेटको अभाव लगायतका कारण यस वर्ष पनि वडा नम्बर ६ मा पर्ने पानबारी, डाँगी, सतीसाले लगायतका कृषकले लगाएको मकै बालीमा फौजी किरा बढेको ६ नम्बर वडा समितिका वडा अध्यक्ष भूपेन्द्र भट्टराईले बताए।
जस्तो यसैपालि तपाईँको हामीले तपाईँको 81को अन्तिममा हामीले अनि यो जिल्ला कृषिबाट तपाईँको त्यहाँका तपाईँको विज्ञहरू ल्याएर मकैका तपाईँका बोटहरू, कोलाका बोटहरू, विभिन्न बिरुवाहरूमा लागेका किराको तपाईँको रोग निवारणको लागि हामीले तपाईँको घरमा कस्तो कस्तो फलफुलका बिरुवा लाउनु भएको छ, खेती के के गर्नुभएको छ, तपाईँको खेतीलाई के के कुन कुन किराले असर पारेको छ भनेर तपाईँहरूको आफ्नो घरमा भएका मकै भयो, फलफुलका बिरुवाहरू भयो, ती सबै लिएर आउनु है भनेर हामीले गाउँका नागरिक कृषकहरूलाई हामीले आह्वान गरेका थियौँ। उहाँहरू हामीले चैतको अन्तिममा गरेका थियौँ यो कार्यक्रम।
हजुर।
अनि उहाँले त्यही तरिकाको रोग लागेका बिरुवाहरू, मकैमा लागेका फौजी किराहरूको तपाईँको लिएर आउनुभएको थियो। अनि त्यही अनुसार दबाई पनि हामीले वितरण गरेका थियौँ। तर दबाई एकदम उहाँले ल्याएको दबाईले हामीलाई पुगेन, थोरै मात्रामा दबाई। अनि अब यो किराको लागि चाहिँ जस्तो मकै खेती फेरि हिउँदमा लगाएको त्यो अन्न मकैलाई तपाईँको फौजी किराले असर गरेन। यो तपाईँको यो गर्मी सिजनमा यो किराहरू सक्रिय हुँदो रहेछ। यसको त्यो हिउँदोमा लागेको बाली चाहिँ कुनै पनि ठाउँमा तपाईँको पानबारी भयो, सतीसाले भयो, डाँगी भयो, तपाईँको कुनै पनि ठाउँमा तपाईँको त्यो किरा लागेको देखिएन। एकदमै राम्रो मकै बाली भयो। यो तपाईँको बर्खे बाली चाहिँ यसलाई यो किराले पूर्ण रूपमा तपाईँको क्षति गरेको देखियो। र अब स्थानीय निकायले ठ्याक्कै तपाईँको नागरिकको पहुँच पुग्ने ठाउँ स्थानीय निकाय आउनुहुन्छ, पूर्ण रूपमा तपाईँको अर्थतन्त्र छैन हामीसँग। अनि हामीले तपाईँको वडा कार्यालयले पूर्ण रूपमा तपाईँको यहाँ भएका कृषकहरूलाई, यहाँ भएका नागरिकहरूलाई हामीले तपाईँको बिउ बिजनहरू तपाईँको रोग लागेको रोग निवारण गर्न सकेको अवस्था छैन हाम्रो यहाँ।
विगत 4 वर्षदेखि निरन्तर मकै बालीमा फौजी किराको प्रकोप बढेको भन्दै स्थानीय कृषक कृष्ण बहादुर विष्टले भने जति औषधि गरे पनि किराको प्रकोप नघट्दा आफूहरूको मेहनत खेर जाने गरेको छ।
ए खप्नु होइन, यो तल त यहाँ त के खान्छ मेरो तल घरबारी त कति दबाई हान्दा पनि सबै फेदै पुऱ्यो सर।
हजुर, यो कहिलेदेखि यस्तो हो यो?
यो त 4 वर्ष भयो हामीले पोहोर हामीले एउटा पोलर पनि खान पाइएन, पर पनि एउटा पोलर खान पाइएन।
हजुर
यसपालि त बरु दबाई खाने को खानेको हेर्नुहोस्, त्यो सबै त्यस्तो बनाएर खत्तम बनाइसक्यो।
हजुर हजुर
यो कति दुःख गर्यो, कति दुःख गर्यो, खानु पाइँदैन।
है।
हजुर, यो बडो हैरान यो तल मेरो घर गोठोमा त सबै जरै पुऱ्याएछ, कति मल हाल्नु हुँदैन, दबाई हाल्नु हुँदैन, यो फौजी किरा के आएको आएको सर।
ए हजुर।
सुरुमा मकै फस्याएर आउँदा मकैबाट राम्रो आम्दानी हुने अपेक्षा लिएका कृषकहरू किरा लागिसकेपछि बोटै मरेर जाँदा निराश हुने गरेका छन्। वर्षेनी फौजी किराले मकैबाट आम्दानी गर्न नपाउँदा मेहनत त्यसै खेर गएको उनीहरूले बताए।
यो 3-4 पल्ट दबाई लगाइसकियो, ठुटै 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 पारिएछ, केही छैन। पोहोर पनि 3 दिन अगाडि आउँदा यति यतिको मगाएको थियो, 3 दिन पछाडि आउँदा बाँझै रहेको। पोहोर त झन् थिएन, छँदै थिएन। अहिले चाहिँ यतिको अलिअलि पारेको 3-4 पल्ट दबाई लाएर यस्तो ठुटै पारिएछ। अनि यसलाई खोइ के गर्नु त हौ, के गरेर यो हुन्छ है? अब कसरी यो गर्नुपर्ने हो खै, यो त भएन, सबै ठुटै पारो। यो बाली नाली केही खाउँला भनेर लगाएको कमाइ खै केही नै हुन छोड्यो।
मकै अहिलेसम्म 3 वर्ष भयो, अलिअलि त परार परार त भइरहेको थियो। पोहोर त एउटा कस्तो हुन्छ, अहिले बिउ तराएर गएर ल्याएर हानेको नभएर बिउै नभएर
ए ए बिउै मास्यो।
बिउै मासियो, तराएर गएर 3 किलो मकै ल्याएर हानेको। अनि के भन्नु,
कत्रो हुँदादेखि खान्छ यो?
यो उम्रेदेखि नै खान्छ। यो हामीहरूले दुईपल्ट दबाई हानिसकेर यत्तिको पारेको अझै नभए त के रहन्थ्यो र। एउटा के ज्वरैमा पुर्याउँछ, पोहोर त मासेर यो मकैको भन्ने के अरे बोटै रहेन, त्यस्तो भएको।
ए।
अहिले चाहिँ उम्रेदेखि नै दबाई हानेको छ, युरिया खनाएको छ माथिबाट, त्यसो गर्दै गर्दै यत्तिको पारेको। त्यही पनि हेर्नु न यो के काम लाग्छ र, यो घोगाभित्र किरा यत्रो यत्रो पस्छ।
किराले गुड्ने समय भएको मकैको गुबो भित्र पसेर गुबो खाइदिने, पात खाने र पहेँलो भएर मर्ने समस्या रहेको कृषकहरूले बताए। मकै फसलमा किराको प्रकोपले गर्दा समस्या हुने गरेको हो। यस क्षेत्रका सयौं घर परिवार खेतीपातीमा आश्रित छन्। यस ठाउँमा उब्जनी भएको कृषि सामग्री धरान लगायत धरान बाहिर जाने गरेको छ।